20 रुपियाँ बढाउनु पर्ने जुन किसिमको हर्कजीलाई जो बाध्यता भयो त्यो पनि दलहरूले हिजो खाएको कमिसनकै कुराले हो, नभए त्यो प्रोजेक्ट त्यति महँगो हुन्थेन।
हजुर
होइन, एडिबीको पानी चाहिँ महँगो छ, यो चाहिँ एकदमै कमिसनमा आएको छ, यो हुँदैन भनेर त हर्कजी पनि त्यति बेला भन्नुभएको थियो।
हजुर
म त पार्टीको जिम्मेवार नेता थिएँ त्यति बेला, प्रदेश 1 को चाहिँ नै के हो त भन्दाखेरि प्रमुख थिएँ।
हजुर हजुर
जनताले गरी खान नदिएको भए जनताले भोट दिएर किन जिताउँथे? जनताको व्यापक समर्थन छ। अब दलहरूको हिजोको कुशासन, भ्रष्टाचरित्र, अब तिमीलाई एउटा सङ्गठित आक्रमण आउँछ, पटक पटक है आउँछ।
हजुर हजुर हजुर
अब अस्ति पनि पोहोर भदौ 9 गतेको पनि हेर्नुहोस् त, सिन एकदमै औँला ठडाएरै नेताहरूले जहिले पनि भन्छु, जनताको अधिकारको विरुद्धमा सम्झौता गर्लास्, गरिसकेका छन् कैयौँ मुलुकमा विषयमा, र अब चाहिँ गर्लास्।
हजुर गरिसकेका छन् सर।
यति हो मेरो कुरो। मलाई एउटा वडा अध्यक्ष पनि चाहिँदैन, एउटा कुनै नियुक्तिको कुरामा पनि म चाहिँ तिमीहरूसँग माग्न आउँदैन, तर जनताको जनाधिकारको बारेमा, राष्ट्रघातको गर्ने बारेमा।
Subscribe now and press the bell icon.
सम्पूर्ण मिडियामा स्वागत छ सर तपाईँलाई।
धन्यवाद,
सर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ भोजपुरको एउटा किराँत श्वेत एउटा अभियान हुन्छ नि चलाएर त्यहाँनिर बसिरहेको व्यक्ति पनि हुनुहुन्छ। माओवादीमा धेरै वर्षदेखि तपाईँ एउटा माओवादीमा पनि केन्द्रमा एउटा हाँकेर बसिरहेको व्यक्ति पनि हुनुहुन्छ। सर, धरानसँग तपाईँको कतिको सम्बन्ध छ सर?
अब निश्चित रूपमा सम्बन्ध हुने भयो हाम्रो चाहिँ। अब पहिलो त त्यहीँको हामी रैथाने हौँ। भोजपुर धरान हाम्रो नुन तेल खाने ठाउँ है धरान भएको हुनाले भोजपुर र धरानको सम्बन्ध त अब अनन्यसित नै छ। त्यस सँगसँगै हाम्रो अब संस्कृति, जाति समुदाय, नातागोता, इष्टमित्र सबै रहेको हुनाले सम्बन्ध त छ नै।
सर, अहिले धरानमा जुन आन्दोलन अवस्था तातिरहेको अवस्था छ, तपाईँलाई पनि त्यो अब थाहा हुनुपर्ने कुरा हो।
हजुर
धरानमा स्वतन्त्रबाट जित्नुभएका त्यहाँका स्थानीय सरकार हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङलाई जे गर्दाखेरि पनि त्यहाँको जनताले टिक्न दिइरहेको अवस्था छैन। त्यहाँनिर 17 वडाकै वडाध्यक्ष हुनुहुन्छ मनोज भन्ने, त्यो माओवादी केन्द्रबाट एक ठाउँ मात्रबाट जितेको वडाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि हात धोएर पछि परिरहनु भएको छ होइन। त्यहाँनिर हर्क साम्पाङले खानेपानी ल्याउँछ, खानेपानीको पाइप काट्नको निम्ति, आगो लगाउनको निम्ति त्यो चलिरहेको छ।
हजुर हजुर।
अहिले स्थानीय सरकारबाट बजेटहरू गइरहेको छ, बजेटहरू पनि सिज हुन लागिसक्यो। कसरी हुन्छ हर्क साम्पाङलाई विफल तुल्याउन मात्रै लागिरहेको अवस्था छ। यहाँ त अहिले त के भने 10वटा दल, बिहान पनि एउटा स्ट्याटस आएको थियो कि 10वटा दलहरू पनि पुरै के रहेछ नि त्यहाँ एउटा चाहिँ सुसन्देशको आदान प्रदानको लागि चाहिँ शुभ सन्देशको आदान प्रदानले 4 नम्बरको वडाको अध्यक्षले भन्नुभएको छ सुसन्देशको सु पनि आएन, कसरी हुन्छ त्यहाँ हर्क साम्पाङको खेदो मात्रै खन्ने, कसरी हुन्छ त्यहाँनिर उसको चाहिँ खुट्टा तान्ने मात्रै प्रविधि आइरहेको छ। सर, के यो माओवादी केन्द्रदेखि लिएर सबै हर्क साम्पाङदेखि त्यहाँको दलहरू डराएको अवस्था हो सर? यो 84मा केही नहोला भनेर?
निश्चित रूपमा तपाईँले पहिलो प्रश्न जनताले गरी खान दिएनन् भन्ने बात त्यस्तो होइन। जनताले गरी खान नदिएको भए जनताले भोट दिएर किन जिताउँथे? जनताको व्यापक समर्थन छ। अब दलहरूको हिजोको कुशासन, भ्रष्टाचरित्र, राष्ट्रघाती चरित्र र बदनाम हरेक खालको, त्यसले गर्दाखेरि दलहरूप्रति र दलको नेता कार्यकर्ताहरूप्रति जनताको अनास्था, अविश्वास पैदा भयो र त्यसको सहानुभूति चाहिँ नै हाम्रो हर्कजीतिर गयो र त्यसले के उत्पन्न गर्यो भन्दाखेरि अब दलहरूको हाम्रो भविष्य छैन।
हजुर हजुर।
त्यसो भएको हुनाले यो हर्क साम्पाङलाई समाप्त नगरिकन अब हाम्रो राजनीतिक जीवन समाप्त हुन्छ भन्ने खालको जुन बुझाइ जस्तो लाग्छ। मलाई हर्कजीले नै गल्ती कमजोरी गरेको, विरोधै गर्नुपर्ने, त्यसलाई उसलाई चाहिँ अपदस्थै गर्नुपर्ने, त्यस कारणले चाहिँ विरोध गरेको जस्तो मलाई लाग्दैन।
जस्तै सर, अब तपाईँ पनि एउटा राई समुदायबाट हुनुहुन्छ, किनभने राई समुदाय भनेको तपाईँको एजुकेटेड भन्छ, धरानमा ब्रिटिसहरू लड्नको निम्ति ब्रिटिस आर्मीमा एउटा योग्य भन्छ होइन, धरान एकदम पढेको व्यक्तिहरू होइन, एकदम जाने बुझेको व्यक्तिहरू भनेर धरानको बासीलाई चिनिन्छ होइन।
हजुर
तर धरानमा चाहिँ यस्तो अवस्था छ कि एउटा राईका छोरा जुन हर्क साम्पाङ चाहिँ जब एउटा आफ्नो ठाउँमा स्थानीय तहबाट सबै त्यहाँनिर अब त्यहाँ एमाले पनि दिएका छन्, माओवादीले पनि दिएका छन्, काङ्ग्रेसले पनि दिएका छन्, त्यहाँ सबैले त्यति के भन्छ एकचोटि पार्टी छोडेर चाहिँ हर्क साम्पाङलाई लागि परेर अहिले श्रमदान गर्नको निम्ति पनि हर्क साम्पाङ एकदम गइरहेको अवस्था छ। तर एडिबीको लोन लिइसकेपछि जुन अहिले यो अगाडिको तिलक राई हुनुहुन्थ्यो, तिलक राईले चाहिँ एडिबीबाट आएको लोनलाई चाहिँ अब कसरी हुन्छ त्यहाँनिर चाहिँ अब निमिट्यान नै बनाउनको निम्ति आफूलाई चाहिँ अब यसले चाहिँ नङ्गो गराउने भयो, हाम्रो चाहिँ पोल खोल्ने भयो भनेर चाहिँ अहिले लागि परेर चाहिँ के रहेछ भने हर्क साम्पाङको कार्यालय पनि हिजो अस्ति हेर्न गएका छन्, त्यहाँनिरको तपाईँको च्यातिरहेको अवस्था छ। तपाईँले कसरी हेर्नुभएको छ सर त्यसलाई?
होइन, यो एडिबीको जुन किसिमको लोन छ त्यसको विरोधी अभियन्ता हर्काजी चाहिँ नै मेयर हुनुभन्दा अगाडि के अरे अभियन्ता हुँदाखेरि उहाँले विरोध गर्नुभएको हो।
हजुर
वास्तवमा त्यो एडिबीको सम्बन्धीमा म पनि चाहिँ नि परिचित छु, किनकि त्यति बेला म अब पार्टी, त्यति बेला म वैद्य पार्टीमा थिएँ, नेकपा माओवादी वैद्यमा।
हजुर हजुर
त्यति बेला म एक नम्बरको प्रदेश 1 को प्रमुख थिएँ।
हजुर
त्यति बेला हाम्रा पनि साथीहरूले त्यहाँ कुरो उठाउँदाखेरि हामीले पनि गएको थियौँ। त्यो एडिबीको जुन किसिमको लोन आयो र त्यसले चाहिँ अत्यन्तै नाफामुखी र मनोमानी ढङ्गले जुन ढङ्गले एउटा मिटर बक्स वितरण गर्ने, खानेपानी पाइपलाइनको कुरो, यो सबै विषयमा चाहिँ त्यहाँ चाहिँ नि भ्रष्टाचार छ भनेर हामीले त्यति बेलाका मेयरजीहरूलाई पनि हाम्रो साथीहरू भेटघाट पनि गर्नुभएको थियो।
हजुर
मसँग परामर्श लिएर उहाँहरू जानुहोस् भनेर चाहिँ नि जानु पनि भएको। त्यति बेला हर्काजी यसको विरुद्धमा हुन्थ्यो। वास्तवमा एडिबीको प्रोजेक्ट गलत थियो, गलत छ। तर अहिले के भन्दाखेरि त्यो ल्याउने भनेको यी नै राजनीतिक पार्टीहरू हुन्। यी राजनीतिक पार्टीहरूले कमिसन खाएर त्यो एडिबी प्रोजेक्ट ल्याए हुन् है।
लगभग 4 खरब कि चान्चुन त पैसा ल्याएर छ नि सर, त्यो
हो, त्यो ल्या हो। तर अब के भन्दाखेरि अहिले मेयर हर्काजी हुनुभयो, अब त्यो नगरपालिकाको दायित्व भयो, नगरपालिका प्रमुख हर्काजी हुनुभएको छ। त्यसो भएको हुनाले अहिले नगरपालिकाको दायित्वभित्र 57 करोड कति चाहिँ नि लाख 19 लाख रुपियाँ तिर्न पर्ने देखियो।
19 लाख रुपियाँ पैसा चाहिँ देखियो सर।
त्यसो भएपछि त्यो त चाहिँ नि अब नगरपालिकाको दायित्व भइसकेपछि र त्यसको मेयर उहाँ चाहिँ नि भइसकेपछि त्यो तिर्न पर्यो नि, तिर्न पर्यो। त्यस
तर त्यसैले आन्दोलन गरिरहेको छ नि सर। जस्तै अब योभन्दा अगाडि 10 रुपियाँको पार्किङ आउँदा राजसभाका केही व्यक्तिहरूले त्यहाँनिर 10 रुपियाँ चाहिँ अब धरानको निम्ति घरको साम्पाङले आफ्नो कार्यकर्ता आफ्नो घर पाल्न, घर चलाउनको निम्ति आफूले गाडी आफूले बङ्गला खडा गर्नको निम्ति गरेको होइन होइन।
बिल्कुलै होइन, त्यो त उहाँको जीवनशैली हेर्दाखेरि थाहा हुन्छ नि त,
तर यहाँको पार्टीहरू अहिले सर 10वटा दलहरू लागिरहेको अवस्था छ नि सर।
होइन?
त्यहाँनिर हेर्नु त 10 दलहरू पनि बिहान बिहान मात्रै के गर्नुभयो भने हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो कि 10 दललाई चाहिँ जनताले एडिबीबाट लिएको लोन चाहिँ जनताले यो खानेपानीमा 20 रुपियाँ बढाउँदाखेरि यो जनताले जान्न चाहनुपर्छ, जनताले चाहिँ पुरै यो चाहिँ देखाउनुपर्छ, जनताहरूले चाहिँ पुरै जान्न पर्ने पाउनु पर्ने अधिकार छ भन्दाखेरि त्यहाँका 10 दलका पार्टीहरूले लाइभ गर्न दिएको अवस्था छैन सर। यसलाई कसरी हेर्नुभएको छ?
अब यो त्यही त मैले तपाईँको अघिल्लो प्रश्नमै उत्तर दिएँ कि अब यो हर्क सम्पाङको जुन किसिमको भ्रष्टाचार शून्य सहनशीलताको कुरा छ, सुशासनको कुरा छ, अनि त्यहाँ चाहिँ विभिन्न किसिमको अब कमिसनको कुराहरू सबै रोकेको छ।
हजुर हजुर
यो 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 त्यति महँगो परेको 20 रुपियाँ बढाउनु पर्ने जुन किसिमको हर्काजीलाई जो बाध्यता भयो त्यो पनि दलहरूले हिजो खाएको कमिसनकै कुराले हो, नभए त्यो प्रोजेक्ट त्यति महँगो हुन्थेन।
हजुर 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 हो नि सर।
त्यसो भएको हुनाले अहिले के भन्दाखेरि हिजो उनीहरूले नै कमिसन खाने है, अहिले त्यो आधारमा त्यो चाहिँ महँगो भयो अनि त्यो तिर्न पर्यो।
हजुर
तिर्दाखेरि चाहिँ नै अब कहाँबाट तिर्ने भन्दाखेरि उपभोक्ताहरूबाट तिर्ने भनेको त्यो स्वाभाविक हो। अनि त्यो तिर्दाखेरि हजुर
त्यो पनि 10,000 लिटर पानीमा सर, 10,000 लिटर पानीमा तपाईँको 20 रुपियाँ चढाएको छ होइन।
अँ अँ
तर हामी यहाँ एउटा मिनरल वाटर जम्मा 1 लिटरको पानीमा 20 रुपियाँ गर्दा आन्दोलन गर्दैनौँ।
अँ अँ अँ
तर उहाँलाई चाहिँ के भने जुत्ताको माला, तपाईँले देख्नुभयो रोशन अधिकारी जुत्ताको माला सर, एउटा रोशन अधिकारीलाई चाहिँ पहिला मुद्दा पनि लागेको, तपाईँलाई त अझ उहाँहरूलाई राम्रोसँग प्रश्न चिन्नुहुन्छ, किनभने उहाँले त्यो सर्दुको उताको जुन अतिक्रमण गर्दाखेरि चाहिँ जग्गा अतिक्रमण गरेको, त्यसको विरुद्धमा हर्क साम्पाङले चाहिँ एउटा रिट हालेर चाहिँ सरकारीकरणलाई चाहिँ किन सरकारीकरणलाई चाहिँ आफ्नो नाममा गर्ने, सरकारलाई दिनुपर्छ भनेर उहाँले गर्दाखेरि अहिले उहाँ चाहिँ के भन्छ नि डिएसपीलाई पनि जिस्काएर चाहिँ यसलाई चाहिँ ल ल ल ल हर्क साम्पाङ आउनुहोस्, जुत्ता माला लाउनु पर्छ भन्ने प्रविधि हेर्नुभएको छ।
एकदम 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 देखेँ देखेँ हजुर अँ अँ दोहान अँ अँ
यो सर कस्तो छ, यो तपाईँको दृष्टिकोणबाट कस्तो हो, यो सुहाउँछ सर?
होइन, यो त एउटा राजनीतिक कार्यकर्ताले र स्थानीय नेताहरूले देखाउने यो व्यवहारै होइन। तर पनि हाम्रा राजनीतिक कार्यकर्ता नेताहरू अब चाहिँ विचार, राजनीति, नैतिकताको आधारमा भएको छैन।
हजुर हजुर हजुर
बहुबल भन्छ नि, पाखुरा देखाएर गुन्डागर्दी गरेर होइन, अनि नेताहरूको चाहिँ के अरे चाकरी चाप्लुसी गरेर अनि केही चाहिँ नि अवैध खालको चाहिँ आर्जनहरूलाई चाहिँ नि नजराना चढाएर भएका नेताहरूको हरकत हो त्यो।
हजुर
वास्तवमा त्यो कुनै पनि राजनीतिक गलत छ भने भन्न पर्यो नि त।
हजुर
हर्काजी पनि देउता त होइन, गल्ती कमी कमजोरीहरू हुन सक्छन्।
हजुर हो नि, सक्छ सर। हजुर,
मेयर साहब तपाईँको यहाँनिर गल्ती भयो, यो कमजोरी भयो, यसको विकल्प चाहिँ यो बढाउनुको विकल्प अर्को पनि के छ, सृजनात्मक खालको चाहिँ के भन्दाखेरि सुझाव दिन पर्छ नि त। अनि त्यो चाहिँ नदिने अब त्यस्तो किसिमको चाहिँ हरकत देखाउने त्यो कुनै राजनीतिक कार्यकर्ताले देखाउने व्यवहार होइन। त्यो चाहिँ एउटा गुन्डा र सडक छापहरूले देखाउने व्यवहार हो। यसमा चाहिँ हामी सबैले चाहिँ राजनीति गर्नेहरूले खेद चाहिँ व्यक्त गर्नुपर्छ।
जस्तै अब यो कुरा गर्दै गर्दाखेरि 17 का वडा अध्यक्ष पनि लागि परेका छन्। अब यहाँनिर तपाईँले भन्नुभयो एउटा समुदायबाटै आएका व्यक्तिहरूले पनि राई समुदायबाट आएको व्यक्तिहरूलाई नि खुट्टा तान्ने काम प्रविधि भइरहेको छ। किनभने धरानमा त 20वटै ठाउँमा चाहिँ राई समुदायले चलाएर आफ्नो बाटोघाटो आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, हामीलाई एयरपोर्ट चाहिन्छ, त्यहाँ भूमाफियाहरूले चाहिँ यस्तो काम गर्न हुँदैन, अब यहाँ वृक्षारोपण गर्नुपर्छ, जहाँ जाँदाखेरि पनि पानी आउनुपर्छ, 90 दिनभित्रमा कोकाहाको पानी ल्याएर उहाँले धराने जनताहरूलाई खुवाइरहनु भएको अवस्था छ। त्यो राम्रो कामलाई चाहिँ एउटा वडा अध्यक्ष हिजो 4 नम्बरको वडा अध्यक्षले चाहिँ राम्रो गर्नुभएको रहेछ। उहाँले भन्नुभएको थियो हर्क साम्पाङले ल्याएको पानी त सबै वडाका सबै एमालेदेखि लिएर काङ्ग्रेस माओवादीदेखि लिएर रासपा सबैले खाएका छन् होइन। उहाँले के भन्नु, राम्रो काम गर्ने व्यक्तिले त राम्रो काम गर भनौँ न भन्नुभएको छ। र त्यहाँनिर चाहिँ के भन्छ नि 4 नम्बर वडामा 88 लाखको बजेट आएको रहेछ, बजेट सिज भएर जाने भइसक्यो।
हजुर
त्यहाँ शुभकामना आदान प्रदान गर्नको निम्ति गएको छ। त्यहाँ चाहिँ के गरेछ भने खालि हर्क साम्पाङको विरोध मात्रै गरेर 4 नम्बरको वडा अध्यक्ष चाहिँ तात्नु भएको अवस्था छ सर।
हजुर।
यसलाई चाहिँ के हेर्नुभएको छ, खालि खुट्टा तान्ने प्रविधि मात्रै गरेर यो के हो? अब अघि तपाईँले भन्नुभयो त्यहाँनिर हर्क साम्पाङ आएपछि खोला नाला बन्द भइयो, त्यहाँको गिट्टी ढुङ्गा बालुवा झिक्न पाइएन होइन, त्यसपछि आएर वन जङ्गल कटानी गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन, सबैको प्रश्न दिने भइसकेपछि उनीहरूलाई चाहिँ बजेटै सिज गरिरहेका छन्। यो 84मा चाहिँ यिनीहरू आफै मेट्ने किसिमको प्रवृत्ति गर्दाखेरि तपाईँले कसरी हेर्नुभएको छ सर तपाईँले?
मूलत अब यो राजनीतिलाई नेपालमा व्यवसाय ठानियो।
हजुर
तलका स्तर स्तरमा चाहिँ भ्रष्टाचार, सिंहदरबारदेखि तपाईँको उपभोक्ता समितिसम्म चाहिँ भ्रष्टाचार छ। अब राजनीति गर्नु भनेको भ्रष्टाचार गर्नु, अनियमित ढङ्गले स्रोत आर्जन गर्न र पैसा कमाउनु भन्ने कुरा ठानेको छ। त्यो अहिले हर्काजीले हरेक कोणबाट रोक्नु भएको छ।
हजुर
त्यहाँ चाहिँ हिजो चाहिँ प्राकृतिक स्रोत साधनको दोहन गरिन्थ्यो, भ्रष्टाचार गरिन्थ्यो, बजेट बाँडिन्थ्यो होइन। यी सबै खालका चाहिँ कुराहरू सबैमा हुन्छ, यो धरानमा मात्रै होइन, आम नेपालभित्र यो छ। तर के हो भन्दाखेरि धरानमा चाहिँ हर्काजीले त्यो रोक्नुभयो। रोक्नु भएपछि त अब चाहिँ वडाध्यक्ष हुन के हुन, अब चाहिँ के पद प्राप्त गर्नलाई कति खर्च लगानी गरेका थिए होला, त्यो त उठ्नेवाला भएन।
हजुर, नभएपछि जनतालाई हेरेन नि सर, यहाँ त जनतालाई हेरेनन्।
उठ्ने
जस्तै अब त्यहाँको वडा 4 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ जनतालाई हेरेर जनताको त्यो त बजेट सिज हुने अवस्था आइरहेको छ नि सर।
उठ्ने अब यो त अब त्यसमा हर्काजी मात्रै होइन, स्वयं त्यही वडाका मान्छे जुन वडाध्यक्षप्रति पनि प्रश्न र औँला उठ्न सक्छ, किनकि जिम्मेवार त ऊ पनि त हुन्छ। त्यो वडाको चाहिँ नि आधारभूत भौतिक संरचनाहरू निर्माण गर्ने, जनताका चाहिँ मागहरू पुरा गर्ने दायित्व र जिम्मेवारी त उसको पनि त हुन्छ। त्यस कारणले उसले यदि बजेटहरू चाहिँ सिज गर्छ भने भोलि प्रश्न त ऊमाथि पनि उठ्छ, किनकि जनता हिजोको जस्तो 7 सालका, 17 सालका, 46 सालका, 55 सालका, 66 सालका होइनन्। अहिले त 81 सालका जनता छन्। अहिले चाहिँ नि यत्रो चाहिँ क्रान्ति परिवर्तन गरेर युद्ध गरेर आएका पार्टीहरूको आचरण र व्यवहार चाहिँ नैतिकता गुम्दै गएको र स्वतन्त्र ढङ्गको उम्मेदवारहरूलाई किन विजय प्राप्त गरिरहेका छन् त होइन? त्यो कि त्यसबाट सिक्न पर्यो नि त। मैले पनि त अब नैतिकवान हुनुपर्ने रहेछ, मेरो आचरण र चरित्र सुदृढ सुधार गर्नुपर्ने रहेछ, जनताले मलाई अनुमोदन त गरेन नि भन्ने कुरा त बुझ्न पर्यो होला नि त। अब उहिलेकै चाहिँ कथा हालेर त अब चुनाव जित्ने, जनताबाट अनुमोदित हुने त्यो त स्थिति त अब त भएन।
तर पार्टीहरूमा सजेसन त जानुपर्ने सर। 84मा त हामीलाई के हालत होला भन्ने त्यो ज्ञान नपुगेको हो कि सर त्यहाँ?
होइन, यो दलहरूले जुन ढङ्गले चाहिँ अब आफ्ना रवैया र पुरानै शैलीहरू रहिरह्यो भने नयाँ खालको चाहिँ एउटा आउन सक्छ, तर त्यो नयाँ शक्ति स्थापित हुन सक्छ।
कसरी हेर्नु भएको छ सर?
नयाँ शक्ति अब कहाँबाट स्थापित हुन्छ भन्ने बारेमा चाहिँ अहिले धेरै विषय धेरै कोणबाट चाहिँ छलफल गर्नुपर्नेछ, किनकि हाम्रो समस्या भनेको राष्ट्रिय स्वाधीनताको समस्या हो एक, मुलुकको समृद्धिको समस्या हो एक, दोस्रो चाहिँ के भन्दाखेरि अर्को यहाँ चाहिँ युवा स्वरोजगारको चाहिँ के भन्दाखेरि विकास गरेर मुलुकमै रोजगारको चाहिँ विकास गरेर राष्ट्र निर्माणमा हाम्रो यत्रो चाहिँ लगभग 70-80 लाख युवाहरू लगाउनु पर्ने त्यो एउटा चुनौती छ, त्यो आवश्यकता छ।
हजुर हजुर।
त्यसपछि सुशासन छ, त्यसपछि सामाजिक न्यायको कुरा छ र समाजमा भएका विभिन्न खालका चाहिँ विभेद र यो विभेदहरूको अन्त्य र यो समाजमा अहिले उछालिन खोजिएको विभिन्न किसिमको चाहिँ अन्तर्विरोधहरू छन्, त्यो अन्तर्विरोधको समाधान यति ठुलो चुनौतीका साथ हामी चाहिँ यहाँ रहेका छौँ र यो चुनौतीहरूलाई समाधान गर्नको निमित्त एउटा त्यस्तो किसिमको चाहिँ शक्तिको आवश्यकता यहाँ चाहिँ अब देखिएको छ है।
तर अहिले शक्ति आएको छ नि सर। जस्तै अब मायालु साबुन फ्याक्ट्री खोल्नु पर्यो धरानमा भनेको, धरानमा मुद्दा लगाइदिए, त्यो बन्द गरिदिए।
हजुर
त्यसपछि आएर बेसार फ्याक्ट्री खोल्नु पर्यो भन्यो, बेसार फ्याक्ट्री खोल्नको निम्ति नि त्यहाँ बन्द गरिदिए, मुद्दा लगाएर बन्द गरिदिए।
हजुर,
पहिले केही कुरा राम्रो गर्न खोज्यो कि बन्द गरिदिने धरानमा छ।
होइन यो त यस्तो छ, तपाईँ अहिले दलाल एकाधिकार पुँजीवाद भन्छ नि।
हजुर
दलाल एकाधिकार पुँजीवाद भनेको के हो त भन्दाखेरि कुनै पनि कमजोर मुलुकमा त्यहाँको उद्योग धन्दा कल कारखाना र तयारी वस्तु बनाउन दिँदैनन्।
हजुर।
कच्चा वस्तुहरू कौडीको भाउमा लाने र तयारी वस्तुहरू चाहिँ नै त्यहाँ चाहिँ इम्पोर्ट गर्ने र मूलधन विदेशतिर जाने र आंशिक केही सरकारले ट्याक्स लिने र यहाँको व्यापारीहरूले सानो अंशमा चाहिँ नाफा खाएर मुलुकको अर्थतन्त्र सञ्चालन, यो दलाल एकाधिकार पुँजीवाद हो। यो दलाल एकाधिकार पुँजीवाद अब अहिले सबै राजनीतिक पार्टीहरूले अपनाएको उनीहरूको अर्थनीति यही हो। समाजवाद लेखे तापनि समाजवादको आधारशिला तयार गर्ने त्यस्तो किसिमको कुनै पनि आर्थिक योजनाहरू राजनीतिक पार्टीहरूमा देखिन्न। त्यसो भएको हुनाले अब हाम्रो हर्कजीले अब त्यो मायालु साबुन मैले पनि सुनेको अनि यसो फिल्डमा चाहिँ हेरेको पनि देखेको, अनि साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, कम्तीमा साबुन मात्रै चाहिँ धराने जनताहरूलाई बाहिरबाट नकिनेर त्यहीँ किन्ने हो भने त तलतिरको हाम्रो दक्षिणतिरको साथीहरूको व्यापार त निकै सुक्छ।
हजुर
अहिले उद्योग धन्दा त दक्षिणकै नल्याए पनि दक्षिणकै मान्छेहरूको उद्योग धन्दा हो नि त यहाँ त।
हजुर।
त्यसकारणले यो दलाल एकाधिकार पुँजीवादले के गर्छ त भन्दाखेरि मुलुकको उद्योग धन्दा कल कारखानाहरू चाहिँ हुन दिँदैन। त्यसकारण हाम्रो लडाइँ अघि पनि मैले भने राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको राष्ट्रिय स्वाधीनता भनेको चारकिले राष्ट्रवाद होइन, यो टाट राष्ट्रवादको कुरा होइन, समृद्धि राष्ट्रवादको कुरा हो।
हजुर हजुर।
त्यो राष्ट्रवाद भनेको के भन्दाखेरि समृद्धि सहितको राष्ट्रवाद हुनुपर्छ भन्यो। त्यो समृद्धि सहितको राष्ट्रवाद भनेको के हो त भन्दाखेरि आफ्नो स्वाधीन र स्वतन्त्र खालको अर्थतन्त्रको निर्माण पनि हो।
जस्तै सर अब यो स्थानीय सरकारकै कुरा गर्दा स्थानीय सरकारले चाह्यो भने अब जस्तै यहाँनिर हेर्नु हर्क साम्पाङले स्थानीयले चाह्यो भने त आफ्नो ठाउँ आफै बनाउन त सकिने रहेछ नि त सर। यहाँ केन्द्रै कुर्न पर्ने, केन्द्रको मुख ताक्न त पर्ने अवस्था त रहेनछ यहाँ, होइन?
एकदमै। अब
अब त्यहाँ तपाईँले भन्नुभयो मायालु साबुन फ्याक्ट्री त्यहाँ खोल्यो भने जनताले त्यहाँनिर त सुख त त्यहीकै जनताले पाउने हो नि। ल कम्तीमा नि अहिले 200 जनाले त त्यहाँ जागिर पाउलान्, होइन? जस्तै अब साबुन त्यसपछि बेसार फ्याक्ट्री खोल्यो भने त्यहाँ कम्तीमा 200-300 जनाले त त्यहाँनिर जागिर पाउलान्, त्यसपछि मार्केटिङ जाला त्यहाँनिर।
त्यति मात्रै होइन, पैसो नेपालमै रह्यो, त्यो त ट्रान्जेक्सन हुन्छ नि त।
हजुर, त्यहाँको अर्थतन्त्र पनि बलियो हुन्छ नि सर। तर किन सर यो मुद्दा लाउनु कारण चाहिँ के हो सर यो खास गरी मुद्दै?
त्यही त अहिलेको मैले अघि पनि भने अहिलेको राजनीतिक पार्टीहरूले आफ्नो दस्तावेजमा समाजवादी प्रोग्राम लेखे तापनि व्यवहार त यी सबैका चाहिँ दलाल एकाधिकार पुँजीवादका चाहिँ दलाल हुन्।
हजुर हजुर।
व्यवहारमा है, व्यवहारमा काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, होइन, सबैमा समाजवाद छ।
भनेपछि सर तपाईँले त आफू माओवादी भए पनि माओवादीको खुलेर पनि विरोध गरिरहनु भएको छ तपाईँले, होइन?
होइन, यस्तो कार्यक्रमको हामी माओवादी होइन नि त। हाम्रोमा हामीले बुझेको राजनीति भनेको के हो, हामीले गर्न खोजेको राजनीति भनेको त सामाजिक न्याय सहितको चाहिँ नि के भन्दाखेरि स्वाधीन नेपाल, समृद्धि नेपाल, सुशासनयुक्त नेपाल र सामाजिक न्याय सहितको नेपालको हो, त्यो हो। तर त्यो त अहिले त भएन, होइन। त्यसो भएको हुनाले हामीले चाहिँ व्यवहार सहितको चाहिँ नि एउटा समाजवादी कार्यक्रम सहितको चाहिँ नि खोजेको हो।
हजुर। जस्तै अब हामीले अघि कुरा गरौँ सर, एडिबीकै कुरा गर्दा तपाईँ एडिबीसँग पनि धेरै नजिक हुनुहुन्छ, भ्रष्टाचार भएकै हो भनेर गर्नुभएको छ होइन?
होइन, त्यो त बिल्कुल भएको छ, बिल्कुल भएको छ। हामीले ज्ञापन पत्रै दिएका छौँ त्यति बेला
सर आज उहाँले के गर्नु भने यहाँ त केन्द्र पनि चुप लागिरहेको अवस्था छ नि। जस्तै आज हर्क साम्पाङले अब यो एडिबीबाटको आजको 1 बजे उहाँले जुन अब भइसक्यो होला त 1 बजे नै उहाँले के गर्नुभएको थियो भने एडिबीको जति पनि लिएको छ यो चाहिँ सबै कुराहरू उहाँले आज मात्रै होइन, योभन्दा अगाडिदेखि नै तपाईँले अघि भन्नुभयो हामीले हर्क साम्पाङको पहिला अभियन्तादेखि नै एडिबीको विरुद्धमा उहाँले लागि परेको, अहिले त उहाँ लागि परेको थियो भनेर तपाईँले खुलाउनु भयो, तर यहाँ जनताहरूले बुझिरहेको अवस्था छैन नि सर।
थियो भने एडिबीको पानी चाहिँ महँगो छ, यो चाहिँ एकदमै कमिसनमा आएको छ, यो हुँदैन भनेर त हर्कजी पनि त्यति बेला भन्नुभएको थियो। म त पार्टीको जिम्मेवार नेता थिएँ त्यति बेला, प्रदेश 1 को चाहिँ नि के हो त भन्दाखेरि प्रमुख थिएँ नेकपा क्रान्तिकारी माओवादीको है।
हजुर हजुर हजुर।
र मैले त के भन्दाखेरि म आफै त गइनँ, तर स्थानीय मेरो कार्यकर्ताहरूले चाहिँ यस्तो यस्तो प्रब्लम आयो भनिसकेपछि ल तपाईँहरू चाहिँ जानुहोस् भनेर हामीले त त्यो क्रान्तिकारी माओवादीको तर्फबाट त ज्ञापन पत्रै बुझाएको छौँ नि त्यहाँ।
तर हर्क साम्पाङले त त्यहाँ हुँदैन भनेर उहाँ मेयरकै कक्षामा जानुभएको रहेछ नि त।
यो
तर अहिले चाहिँ के भन्छ त्यही उपमेयर र मेयरहरूले चाहिँ त्यहाँनिरको त्यहाँको जनताले भनिरहेका छन् कि कमेन्टहरूमा आएर चाहिँ उहाँहरूको घरहरू बनिए, उहाँहरूको प्रोजेक्टहरू बनिए, तर पानी चाहिँ अझसम्म आइपुगेन। तर बजेट चाहिँ अहिले यस्तो गर्दाखेरि चाहिँ हर्क साम्पाङले यो कुरा खोताल्दाखेरि चाहिँ यस्तो अवस्था आयो, कताबाट हुन्छ ढाल्न खोजिरहेको अवस्था छ। यो काङ्ग्रेसका मेयर उपमेयर रहेछन् पहिला तिलक राईहरू, तिलक राई पनि आफै उपस्थिति भएर त्यहाँनिर आन्दोलन गरिएको अवस्था छ।
ऊ चाहिँ के भन्दाखेरि त्यहाँको चाहिँ नि काङ्ग्रेस हो। अब काङ्ग्रेस, एमाले र यो अन्य त्यति बेलाको सत्तासीन पार्टीहरूले यो एडिबीको प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि कमिसन खाएर त्यो ल्याएको हो स्पष्ट।
हजुर।
यसले धराने जनतालाई अत्यन्तै आर्थिक भारमा पार्छ है भन्ने कुरा थियो। अर्को कुरा के भन्दाखेरि एडिबीको त्यो पाइपलाइन जुन किसिमको छ त्यो समेतको चाहिँ नि त्यसमा चाहिँ बजेटिङ गरेको छ। तर पाइप चाहिँ के भन्दाखेरि पहिला नगरपालिकाले बिछेकै पाइपमा पानी पठाउने भन्ने कुरा पनि छ। त्यसो भए भ्रष्टाचार त्यहीँ भएको छ, होइन, एकदम भएको छ।
भनेपछि त पहिले भ्रष्टाचार त 100% भयो नि सर, पहिले बिछाएको ठाउँमा छ।
र यो नेताहरूले त्यति बेलाको चाहिँ यो सत्तासीन पार्टीका नेताहरूले चाहिँ के हो त भन्दा कमिसन खाएकै छ। त्यति बेला हर्क साम्पाङ अभियन्ता थिए, यसको विरुद्धमा थिए।
हजुर
तर अहिले अब के भयो भन्दाखेरि त्यो प्रोजेक्ट जबरजस्ती ल्याए आयो, अनि नगरपालिकाको दायित्व भयो, जिम्मेवारी भयो।
हजुर।
त्यो जिम्मेवारी पदमा चाहिँ हर्काजी बस्नुभयो, त्यस कारणले तिर्नुपर्छै पर्दैन भन्दा नैतिक रूपमा दिनु पर्यो, दिँदिनँ भनेर त भएन है।
तर उहाँले त भन्नुभएको छ नि तिमी को हौ र मैले किन दिनु पर्यो, तिमीलाई किन स्पष्टीकरण दिनु पर्यो भनेर भनिरहेको छ। या त अख्तियारलाई चिठी लेख्दा अख्तियारले पनि हेरेको छैन, पुलिस प्रशासनले नै हेरेको छैन, कसैले पनि हेरेको छैन सर। किन यो आफ्नो पार्टीको भएको र आफ्नो पार्टी बचाउको लागि चाहिँ यस्तो गरिएको अवस्था हो सर?
अनि हर्काजी अब पार्टी होइनन्। मैले त उहाँलाई सुझाव दिएको, साथीहरू मार्फत मेरो साथीहरू पनि त्यत्रो पुऱ्याउनुहुन्छ। अब तिमीलाई एउटा सङ्गठित आक्रमण आउँछ, पटक पटक है आउँछ।
हजुर हजुर
अब अस्ति पनि पोहोर भदौ 9 गतेको पनि हेर्नुहोस् त सिन, म चाहिँ किराँती हुँ भन्छ, मेरो धर्म किराँत हो भन्छ।
हजुर
उहाँ ठुल्ठुलो चाहिँ उसको चाहिँ यो के अरे यलम्बरकै ककसको चाहिँ मूर्ति पनि बनाइहेरेको छ, अनि यो चाहिँ पादारी हो भन्छ।
हजुर हजुर हो, तपाईँले कुरा सही।
अनि यो चर्च चाहिँ चर्चको चाहिँ र त्यो मन्दिर गणेश मन्दिरै के भन्ने छ त्यसको चाहिँ के भन्दाखेरि पुजारी बिच सँगै बसेर चिया खान्छन् होइन, मिलाप छ होइन।
हजुर हजुर हजुर
अनि अब हाई हल्लो हरेक दिन बोल्छन् त्यहाँ भेटघाट हुँदाखेरि, त्यो उनीहरूलाई चासोको विषय। तर तलबाट चाहिँ नि यो पादारीलाई किन भत्काइनस् भन्ने न उसको पालामा बनेको हो होइन, अब त्यस्तो आरोप लगायो।
हजुर,
अनि अस्तिको भर्खरको घटना पनि ती बहिनीको पनि अब त्यस्तो किसिमको अवाञ्छित खालको गतिविधि र आरोपहरू लाग्छ। त्यसैको श्रृङ्खला मैले उहाँलाई सन्देश खबर पठाएँ, अब तिमीलाई सङ्गठित ढङ्गले आक्रमण आउँछ, त्यसकारणले तिमीले सङ्गठित रूपमा प्रतिवाद गर्ने चाहिँ नि तयारी गर्नुपर्छ।
अझै आउनु आउँछ सर, अझै आउँछ
व्यक्तिले मात्रै त्यो सङ्गठन उसलाई चाहिँ सकिँदैन भनेको
भनेपछि धराने जनताले साथ दिनु पर्यो भन्नु खोज्नु भएको।
साथ दिनु पर्यो र उसको चाहिँ पनि एउटा चाहिँ सङ्गठित शक्ति उता होइन, व्यक्ति हो, होइन, व्यक्ति हो।
हजुर, व्यक्ति हो, सिङ्गल लडेको हो, सिङ्गल लडेर आएको व्यक्ति हो।
त्यसो भएको हुनाले यसरी कति दिनसम्म साथीले थाम्छ है।
हजुर
त्यस कारणले उसले पनि अब पोलिटिकल अर्गनाइजेसनहरू निर्माण गर्दै जाँदाखेरि राम्रै हुन्छ, किनकि सङ्गठनमा भनेको त प्रतिबद्ध खालका मान्छेहरू हुन्छन्, एउटा निश्चित उद्देश्य र लक्ष्य बोकेका होइन, र दृढ सङ्कल्पित खालका मान्छेहरू हुन्छन्। त्यस कारणले त्यो दिशामा पनि उसले अब सोच्ने बेला चाहिँ भयो।
सर, तर यस्तो छ नि सर, राम्रा व्यक्तिहरूको जरै काट्ने काम भइरहेको अवस्था छ अहिले, किनभने पार्टीहरू नै हाबी भए कि यो देशै श्रीलङ्का टाइपमा जाने स्थिति आउँछ कि सर? यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, अब पछिल्लो घटनामा
बङ्गलादेश श्रीलङ्का जस्तै हुने अवस्था छ कि?
अब श्रीलङ्का र बङ्गलादेशको केही पृथक कुराहरू छन् र नेपालको आफ्नै विशिष्टतामा चाहिँ यहाँको मुभमेन्टहरू हुन्छन्। यहाँ चाहिँ तपाईँको मलाई लागेको के भन्दाखेरि एउटै मात्रै शक्ति केन्द्रले यसको चाहिँ चेन्जहरू चाहिँ ल्याउन सक्दैन है।
हजुर
र नेपालको राष्ट्रवाद साँच्चै भन्ने हो भने नर्कटीय राष्ट्रवाद हुनु हुँदैन, सती सालको जस्तो राष्ट्रवाद हुनुपर्छ।
हजुर
नेपालको भू राजनीति र यसको डिप्लोमेसी होइन को कुरा गरिरहँदा के हो त भन्दाखेरि न दक्षिणतिर न उत्तरतिर कतैतिर पनि नझुकिकन मुलुकको सर्वोपरि हितमा हामीले नेपालको डिप्लोमेसी चाहिँ नै उ गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
तर त्यो विदेशी शक्ति राष्ट्रहरूको चाहिँ के हो त भन्दा प्रयास त रहन्छ, मतिर यसलाई झुकाउँछु र मेरो फेभरमा र मेरो हितमा र मेरो गुलाम बनाउँछु भन्ने कुरा त शक्ति राष्ट्रको स्वतः हुन्छ त्यो।
हजुर हजुर
तर अब हामी त्यसै झुक्ने कि नझुक्ने, त्यस्तो गुलाम हुने कि नहुने भन्ने हो। त्यसै कारणले हाम्रो राष्ट्रवाद भनेको नर्कटीय राष्ट्रवाद होइन। हाम्रो राष्ट्रवाद भनेको एउटा के हो त भन्दा सती सालको जस्तो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। र त्यो स्वाधीन खालको र त्यो समृद्धि खालको बनाएर जानुपर्छ भन्ने हो। र श्रीलङ्का चरम आर्थिक मन्दी र त्यो आर्थिक मन्दीको कारण चाहिँ के हो त भन्दाखेरि फेरि पनि भ्रष्टाचार र कमिसन नै हो।
हजुर
नेताहरूको चाहिँ के भन्दाखेरि अत्यन्तै सुविधा, विलासी जीवन, पैसा चाहिँ आर्जन, यो यही हो। तर बङ्गलादेशको केही फरक छ। यो दलका नेताहरू चाहिँ राम्रा, यिनै ठिक छन्, इतिहासमा योगदान गरेका छन् भन्ने कुरा मेरो होइन। यी दलाल नै हुन्, यी भ्रष्ट नै हुन्, यिनका विरुद्धमा आन्दोलन गर्नै पर्छ, यिनीहरूलाई परिवर्तन गर्नै पर्छ। तर के हो भन्दाखेरि अग्रगामी परिवर्तन सहित मुलुकको एजेन्डाहरू चाहिँ अग्रगामी परिवर्तन हुनु पर्यो। अहिले भ्रष्टाचार चाहिँ रोक्न पर्यो, राष्ट्रघात रोक्न पर्यो र मुलुकको समृद्धिको दिशामा सुशासन र सामाजिक न्यायको विषयमा चाहिँ के भन्दाखेरि लान पर्यो भने हो।
हजुर हजुर सर, जस्तै अब हर्क साम्पाङले त्यही विषयमा उठाइरहनु भएको छ। लगभग त तपाईँको धरानमा अहिले भ्रष्टाचार एकदम अन्त्य भएको अवस्था छ भनेर पनि भनिरहेको छ। अब त्यहाँ भित्रभित्र त होइन, नगरपालिकामा भ्रष्टाचारको चाहिँ अन्त्य भएको छ होइन, अन्त्य भएको छ।
नगरपालिकामा छैन।
यसरी नै नगरका व्यक्तिहरूदेखि लिएर वडाका व्यक्तिहरू नै यसरी स्वतन्त्रताबाट एउटा नारा लिएर चाहिँ आयो भने त देश सुध्रिनको निम्ति बङ्गलादेश नै जस्तो युवा तात्न पर्ने अवस्था त रहेनछ। एउटा स्वतन्त्र व्यक्ति, राम्रा व्यक्ति जस्तो तपाईँहरू जस्तो भिजन भएको व्यक्तिहरू राम्रो ठाउँमा पोजिसनमा राम्रो ठाउँमा पुग्यो भने त देश सुध्रिनको निम्ति त केही समय नै लाग्दो रहेछ सर।
होइन, मुख्यतः राजनीतिको जग नै नैतिकता हो।
हजुर
नैतिक हराम भएको नेताहरूबाट मुलुकको परिवर्तन हुन सम्भव छैन।
हजुर
त्यसो भएको हुनाले केही नैतिकवान के अरे हुन्छ। फेरि पनि एउटा कुरा, अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो सत्तालाई सुधार मात्रै गर्ने कि परिवर्तन गर्ने भन्ने हो। अहिले हरेक पार्टीहरूलाई असफल बनाउने भनेको त्यो स्थायी गभर्मेन्ट भन्छ, ब्युरोक्रेसी हो, त्यसले असफल बनाएको छ। तपाईँ जति नै राम्रो राजनीतिक कार्यक्रम लिएर जानुहोस्, यो हजुर यस्तो भएन उस्तो भएन, यसले यस्तो हुन्छ यस्तो हुन्छ, यो नियमसँग बाजिएछ, यो कानुनसँग पोलिटिक्स गर्ने मान्छे सबै कुरामा त ज्ञान त हुँदैन त, विशेषज्ञ त हुँदैन नि त।
हजुर,
आधारभूत ज्ञान हुन्छ तर विशेषज्ञ हुँदैन। त्यसो भएको हुनाले त्यसलाई मान्नै पर्छ, त्यो जहिले पनि त्यो कर्मचारीको हितमा चाहिँ गर्छ। त्यसो भएको हुनाले अहिले लोकसेवाको खारेज, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जिल्लाहरू संविधानमा नदेखिएको त्यो जिल्लाहरूको खारेज, सङ्घीयता दुई तह, प्रदेश र चाहिँ केन्द्र र प्रदेशको मातहतमा स्थानीय तह र यी विषयहरू अनि सम्पत्तिमा शुद्धिकरण र यो अहिले कानुन अहिले यो संशोधन गर्न खोजिरहेछ। तपाईँहरू पत्रकारहरू धेरै सचेत हुनुहोस्। यो सरकारले अब विधेयक ल्याउँदैछ, त्यो विधेयक भने के भन्दाखेरि भ्रष्टाचार गरेको जुन अभियोग लगाउने हो भने थाहा पाएकोदेखि 5 वर्ष भनेर चाहिँ भनेको छ।
जस्तै यो हजुर,
राज्यद्रोह गरेको त्यो वास्तवमा भ्रष्टाचार भनेको राजद्रोहको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्दछ र उसका मृत्युदण्ड कुरा त्यो कति मानव अधिकारसँग मिल्छ मिल्दैन त्यो थाहा छैन, तर एउटा कुरा हामी गर्न सकिन्छ, त्यो भनेको के भन्दाखेरि उसको सर्वस्वसहित जन्मकैदको व्यवस्था गर्न सकिन्छ।
तर जन्मकैद गऱ्यो भने सर यहाँ त पार्टीको फोर्स लागेर निक्लिन्छ सर, यहाँनिर त निक्लिरहेको अवस्था छ होइन।
त्यही त हुँदैन होइन।
यस्तोको लागि त तपाईँको अघि तपाईँले भने जस्तै मृत्युदण्ड चाहिँ बेस होला कि सर? किनभने अब मान्छे डराउँछ नि मृत्युदण्ड भइसकेपछि।
अब
साउदीमा हेर्नुहोस् तपाईँहरू त साउदी, त्यसपछि आएर तपाईँको
एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने के भन्दाखेरि हामीले यो जेनेभा कन्भेन्सनदेखि अन्तर्राष्ट्रिय मानव अधिकार अनुबन्धमा हाम्रो मुलुक बाँधिएको छ। हामीले त्यसको चाहिँ नि के गरेका छौँ भन्दाखेरि रेक्टिफाइड गरेका छौँ हाम्रो सरकारले, हाम्रो देशले। त्यसो भएको हुनाले हाम्रो संविधानमा पनि मृत्युदण्डको जुन प्रावधान राख्न त्यो अनुबन्धनले हामीलाई बाधा हुन्छ। त्यसो भएको हुनाले हाम्रो मृत्युदण्डको कुरा हुँदैन।
तर यहाँ चाहिँ भ्रष्टाचारीहरूलाई अब जस्तै चाइनामा भ्रष्टाचार गर्यो भने उसको 3 पुस्तासम्म अब के के गर्ने भनेर भनिन्छ। यहाँ त अब भ्रष्टाचार गरेर यत्रो वाइट बढी काण्ड आयो, के के काण्ड आयो, त्यसपछि आएर तपाईँको लौडा आयो, के के आयो, यो सुन तस्करी आयो, कति कति कुरा आयो, त्यसपछि आएर अहिले तपाईँको गिरिबन्धुको आइरहेको छ, त्यो योभन्दा अगाडि तपाईँको यो भुटानी शरणार्थी काण्ड आयो। यहाँनिर त सर एउटा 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 छुपाउनको निम्ति सरकारै ढाल्ने अवस्था आइरहेको छ। अस्ति पनि तपाईँको माओवादी तपाईँहरूको सरकार पालोमा थियो, के एउटा फाइल खोलेको थियो, फाइल खोलिसाथै तपाईँको के भयो, दही चिउराकै दिनमा गएर त्यहाँनिर गएर के गर्यो भने दही चिउरे जस्तै बनेर के भन्छ केपी शर्मा ओली उता गएर मिलिदिनु भयो। त्यसपछि आएर भुटानी शरणार्थी गयो। अहिले के आइरहेको छ भने कुलमान घिसिङलाई पनि आज पनि के भन्छ भने अख्तियारमा चाहिँ अब हटाउनको निम्ति अख्तियारमा पनि के रहेछ, अख्तियार मिलेर गएर अहिले मुद्दा हालिरहेको अवस्था छ। यहाँ राम्रो काम गर्नेको व्यक्तिको जराइदेखिबाट काटेर फाल्ने कामहरू गरिरहेको छ। अब पहिला हामी के हुन्थ्यो भने राजतन्त्रले हामी देश नेपाललाई चाहिँ राजतन्त्रले चाहिँ एकदम हानि गर्यो भनेर हामीले लोकतन्त्र ल्यायौँ, लोकतन्त्र हानि गर्यो भने गणतन्त्र ल्यायौँ। सर यो गणतन्त्र पनि अब हानि भएर चाहिँ अब के ल्याउँदाखेरि चाहिँ ठिक होला भनी जनता त्यहाँ पुगिसक्यो सर, यसलाई कसरी निहाल्नु भएको छ?
होइन, यो अहिलेको लोकतान्त्रिक गणतन्त्र जुन भनिएको छ यो अब लोकतन्त्रको नयाँ ढङ्गले व्याख्या गर्नुपर्ने हुन्छ।
हजुर,
यो चाहिँ लोकतन्त्र निर्देशित खालको लोकतन्त्र होइन, अब यो लोकतन्त्रले हुँदैन। लोकतन्त्र भनेको के हो हामीले बुझेको भन्दाखेरि हजारौँ विचारहरू खेल्न पाउनुपर्छ, सयौँ फुलहरू फुल्न पाउनुपर्छ भन्ने कुरो बुझ्या हो है।
फुल्न पाउनुपर्छ। हजुर,
तर यहाँ त्यस्तो भएन, दलीय तन्त्र भएको छ। अब त्यो पनि के भन्दाखेरि संसदमा गणितको आधारमा सरकार गठन र विघटन हुने, त सरकार पनि के भन्दाखेरि अत्यन्तै अपवित्र खालको बनाउने, एउटा आस्था र विचारको ढङ्गले जनतालाई म यो गर्छु र ऊ गर्छु, तपाईँ यस्तो गर्छु उस्तो गर्छु भनेर भोट माग्ने, गएपछि चाहिँ नि अर्को ढङ्गले चाहिँ नि अपवित्र गठबन्धन गर्ने, यस्तो खालको चाहिँ नि राजनीति छ। त्यसै कारणले हामीले चाहिँ नि के भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको बनाउनु पर्छ भने हो
तर सम्भव छ सर, सम्भव छ र पऱ्यो जस्तै अब मुकुल ढकाललाई चाहिँ के भन्नुभयो भने तपाईँको केन्द्रबाट चाहिँ जो अहिले केन्द्रमा गरेको छ, केन्द्रबाट चाहिँ तपाईँको प्रदेश सरकार छ, प्रदेश सरकार चाहिँ काम छैन, किनभने यत्रो सानो देशमा नि प्रदेश सरकार राखेर यति धेरै बाँडेर तपाईँको मन्त्री मुख्यमन्त्री बाँडेर यताउता गरिनेको अवस्था छ।
होइन। असम्भव भने
अब त्यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर मुकुल ढकालले निकाल्नु भएको छ, तर विरोध कसैले गरिएको अवस्था छैन।
होइन, त्यो उहाँको कुरो हो।
हजुर
तपाईँ अब स्विजरल्यान्ड भन्ने देश सुन्नुभयो होला होइन।
हजुर
अब स्विजरल्यान्डमा 29वटा प्रान्त छ है।
हजुर
हाम्रोभन्दा भूगोलको हिसाबले 8-9 भाग सानो, जनसङ्ख्याको हिसाबले एकदमै थोरै छ, 25-30 लाख मात्रै छ। मैले त्यहाँका एकजना साथीले भन्नुभएको थियो जम्मा हाम्रोमा 50 जनाको पनि हुन्छ भनेर भन्नुभएको थियो, नाम मैले बिर्सेँ है। त्यसो भएको हुनाले के भन्दाखेरि हामीले सङ्घीयताले खर्च गर्यो प्रदेश हुँदैन भन्ने यो चाहिँ कुतर्क हो। जनताको अधिकारलाई पैसासँग चाहिँ नै दाँच्ने होइन, एउटा कुरा। दोस्रो कुरो, अहिले चाहिँ नै प्रदेशमा बढी खर्च भएको छ कि भ्रष्टाचारमा भएको छ त? भ्रष्टाचार चाहिँ नरोक्ने अनि प्रदेशमा चाहिँ नि खर्च बढी भयो, यो भारी भयो, त्यस कारणले हटाउनु पर्छ भनेर जनतालाई चाहिँ नि के भन्दाखेरि लडेर ल्याएको अधिकारलाई चाहिँ पैसासँग दाँच्ने कुरा मिल्दैन। यो एमालेका साथीहरूले पनि यो भन्नुहुन्छ, यस्तो कुरा गऱ्यो भने यो प्रतिगामी कुरा हुन्छ। र अर्को कुरा के भन्दाखेरि अब हामी अलिकति नैतिकवान बन्न पर्यो नि त। अमेरिकीको राष्ट्रपति चाहिँ राष्ट्रपतिबाट ओर्लेको भोलिपल्ट कलेजमा पढाउन जान्छ, कहाँ रेस्टुरेन्टतिर जागिर खोज्न जान्छ। अनि हाम्रो राष्ट्रपतिहरूलाई चाहिँ के भन्दाखेरि राजा बनाएर राख्ने, उसलाई चाहिँ सुरक्षा गार्ड पनि दिनुपर्ने, अनि त्यस पछाडि क्वार्टर पनि व्यवस्था गर्नुपर्ने, जीवनभर भत्ताको व्यवस्था गर्ने, खर्च कहाँनिर छ त्यहाँ होइन।
हजुर
अनि अहिलेको त्यो सिडिओहरू संविधानले नचिनेको जिल्ला संरचनाहरू किन राख्ने? अहिले मेरै क्षेत्रमा भन्ने हो भने तपाईँको एउटा नागरिकता बनाउन जाने मान्छे 20,000 खर्च लाग्छ।
हजुर
अनि त्यो कुरो गाउँपालिकामा किन नराख्ने? एउटा सेकेन्ड क्लास अफिसर राखिदियो, अनि उसले चाहिँ कर्मचारी संयन्त्र पनि को पनि नेतृत्व गर्छ र उसैले के भन्दाखेरि पासपोर्ट र नागरिकता पनि दिन्छ र मालपोत कार्यालय पनि त्यहीँ राखिदिने।
हजुर
त्यसो भएपछि जनताको सेवा भएन, जनता सुविधा भएन, अनि त्यो जिल्ला चाहिँ को जुन किसिमको संरचनाको खर्च कटौती भएन, अनि जिल्ला संरचना पनि राख्ने, सिडिओ पनि राख्ने, त्यहाँ अदालत पनि राख्ने, सबै चिज राख्ने, अनि त्यो खर्च चाहिँ नदेख्ने, यता प्रदेशको खर्च चाहिँ देख्ने, यस्तो हुन्छ। अनि भत्ता त्यो किन एउटा मात्रै भत्ता दिने नि?
हजुर।
सांसदहरूलाई चाहिँ के भन्दाखेरि के जाति भत्ता के जाति भन्छ, त्यो पिएससी के पिए सबै आफ्नो छोराछोरी राखेको छ,
आफ्नो पार्टीका राखेका छन्, पिएको जनताको छोरछोरीहरू लडाएर लिएर आउन सकेको अवस्था छैन। यहाँ नातावाद चलिरहेको छ, कृपावाद चलिरहेको छ, यति त सर नातावाद कृपावाद चलिरहेको छ।
ए छोराछोरी राखेको छ। अनि यस्ता पनि नातावाद कृपावाद त परै जाओस्।
जस्तै अब अघि तपाईँले भन्नुभयो सर, स्विजरल्यान्डको कुरा गर्दाखेरि जब माओवादीकै तपाईँका जुन अध्यक्ष हुनुहुन्छ उहाँले एउटा भाषण गर्नुभएको थियो, अहिले एकदम ट्रेन्डिङ अवस्थामा आइरहेको छ। उहाँले चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर उहाँले भाषण दिनुभएको थियो। अहिले चाहिँ स्विच अफ ल्यान्ड भयो नेपाल भनेर आइरहेको छ सर, यसलाई कसरी निहाल्नु भएको छ?
अब यो त पहिलो त नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नु नै गलत हो है।
मूर्खता हो। हजुर
नेपाललाई नेपाली जस्तै बनाउनुपर्छ। नेपालको गौरवमय इतिहास छ संसारमा।
हजुर हजुर
अहिले 206वटा कतिवटा राज्यहरू छन् होइन, त्यसमा नेपालको चाहिँ गौरवमय इतिहास छ, त्यो हामीले पो जोगाएर राख्न नसकेको।
हजुर।
अनि किन स्विजरल्यान्ड जस्तो बनाउने? नेपाल नेपाल जस्तै बनाउने हो। त्यो नेपाल वीर बहादुरहरूको मुलुक बनाउने हो, सगरमाथाको मुलुक बनाउने हो, गौतम बुद्ध जन्मेको मुलुक बनाउने हो। यसको आफ्नै गौरवमय चाहिँ इतिहासहरू छन् होइन। विश्व साम्राज्यवादले चाहिँ सारा चाहिँ खाइरहेको बेला पनि नेपाल जोगिएको इतिहासहरू छन्। त्यस कारणले यो गौरवमय इतिहासको आधारमा नेपाल नेपाल नै बनाउने हो।
सर हामी अन्तिम अन्तिममा छौँ।
पहिला
अब यहाँनिर हामीले राजनीतिक कुराहरू पनि तपाईँसँग धेरै कुरा गऱ्यौँ। तपाईँ जस्तो नेता, तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिहरू पछि परेको अवस्था छ, भ्रष्टहरू चाहिँ माथि गइरहेका अवस्था छन्, भ्रष्टहरूले देश खाइरहेका छन्, लुटिरहेका छन्, तपाईँहरूको पार्टीमा पनि अब गरिरहेको अवस्था छ, तपाईँहरू जस्तो चाहिँ तलको तल अवस्थामा पर्नुभएको छ होइन, तपाईँहरूको विचारहरू सुनिदिने व्यक्तिहरू भइरहेको अवस्था छैन। यसलाई कसरी निहाल्नु भएको छ सर?
होइन, म जस्तो अन्य साथीहरू, आकाङ्क्षी साथीहरू पनि तल परेको त कोही होला, तर मेरो त कुनै आकाङ्क्षा छैन।
हजुर हजुर
मेरो त जनताको अधिकारको निम्ति नारा लाउनु पाए भयो, तपाईँहरूको जस्तो शुभचिन्तक मिडियाहरूमा मेरा कुरा राख्न पाए भयो।
हजुर हजुर
मलाई एउटा वडा अध्यक्ष पनि चाहिएको छैन। अहिले कुनै मन्त्री सांसद सम्मानको पद हो, ऊ मन्त्री सांसद आयो भने परबाट ऊ चोर आयो चोर आयो भन्छ।
हजुर हजुर
म त्यो चोर बन्न चाहन्न, म जे छु त्यही छु होइन।
हजुर हो सर,
त्यस कारणले मलाई त्यो कुनै आकाङ्क्षा छैन है, आकाङ्क्षा छैन।
तर खबरदारी त गर्नु पर्यो नि सर।
म मेरो जीवनमा म सांसद पनि बन्दिनँ, अब सांसद नमान्छे मन्त्री त परै जाओस् र त्यो मेरो पहुँचको पनि भएन। म चाकरी चाप्लुसी र घुर्की धम्की नेतृत्वलाई पनि दिन चाहिँदैन। तर एउटा विषयमा चाहिँ म एकदमै औँला ठडाएरै नेताहरूलाई जहिले पनि भन्छु, जनताको अधिकारको विरुद्धमा सम्झौता गर्लास्, गरिसकेका छन् कैयौँ मुलुकमा विषयमा, तर अब चाहिँ गर्लास्, यति हो मेरो कुरो।
हजुर, गरिसकेका छन् सर।
मलाई एउटा वडा अध्यक्ष पनि चाहिँदैन, एउटा कुनै नियुक्तिको कुरामा पनि म चाहिँ तिमीहरूसँग माग्न आउँदैन। तर जनताको जनाधिकारको बारेमा, राष्ट्रघातको गर्ने बारेमा चाहिँ त्यहाँ होला। तर मेरो खबरदारीले अहिले टेर पुछार छैन। तै भए पनि अब यो आवत त बिस्तारै पार्टीभित्र पनि बढ्दै जान्छ, बाहिर पनि बढ्दै जाने भएको हुनाले त्यो आशा चाहिँ छ।
सर तपाईँ भित्रको सबै जस्तै तपाईँ माओवादीको केन्द्रका एक सदस्य पनि हुनुहुन्छ, एउटा इन्चार्ज जस्तो प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, पहिला इन्चार्ज गरिरहनु भएको थियो, तर तपाईँ अलि माथि पुग्नुपर्ने मान्छे, तपाईँको विवेक, तपाईँको एउटा तपाईँसँग गरेको अहिलेको 1-1.5 घन्टाको जुन बातचितले गर्दाखेरि तपाईँको जस्तो मनोबल, तपाईँको जस्तो एउटा नयाँ भिजन भएको व्यक्तिहरू चाहिँ पछाडि परिरहेको अवस्था छ सर।
त्यही हो। पहिला त प्रदेश
यसलाई कसरी गर्नुभएको छ कि तपाईँ पछाडि परिएको अवस्था हो, पार्टीले तपाईँलाई पछाडि नै ब्याकअप गरेको अवस्था हो यो?
होइन, यो होइन, मैले त महसुस गरेको छुइनँ है, किनकि म यो अहिले तपाईँहरूलाई सबै थाहा छ, पार्टी गणतन्त्रवादी भए पनि, लोकतन्त्रवादी भने तापनि, कम्युनिस्ट भने तापनि सांस्कृतिक रूपमा सामन्तवादी छ।
हजुर
सामन्तवादको नेचर के हुन्छ भन्दाखेरि चाकरी गरोस्, चाप्लुसी गरोस् भन्ने हुन्छ।
हजुर
त्यो मेरो डिक्सनेरीमा छैन। म किन चाकरी चाप्लुसी गर्नु, मलाई वडा अध्यक्ष पनि चाहिँदैन।
हजुर हजुर
यो पार्टीले निकाले के हुन्छ, मेरो राजनीति छोड्दिनँ, पार्टी पो छोड्यो भने राजनीति छोड्दिनँ। त्यसो भएको हुनाले मलाई यो चाहिँ
हजुर। तपाईँको भनेको खबरदारी, जब मिडियामा खबरदारी, मिडिया होस् जसुकै होस्, जनताको लागि तपाईँ खबरदारी गर्नको निम्ति जुनसुकै पार्टी होस् चाहे जेसुकै होस्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने तपाईँको एउटा चाहिँ भिजन चाहिँ त्यति हो, होइन त सर?
हो हजुर
सर हुन्छ सर, हामी अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ जनताहरूलाई?
हजुर। होइन, जनता चाहिँ अब यही हो मेरो अपिल चाहिँ, राष्ट्रिय स्वाधीनता, समृद्धि र मुलुकको चाहिँ नि सामाजिक न्याय र सुशासनको निमित्त फेरि पनि आम जनता एकचोटि आन्दोलित हुनुपर्ने चाहिँ आवश्यकता रह्यो। यदि हामी फेरि जनता हिजोको जस्तो उठिएन, अब राणा पनि हामीले नै फ्यालेको, पञ्चायत पनि फ्यालेको, राजतन्त्र पनि फ्यालेको, त्यसो भएको हुनाले राष्ट्रघाती दलाल र भ्रष्टाचारीहरूलाई फ्याल्नको निमित्त एकचोटि फेरि जनता चाहिँ जुर्मुराउनु पर्ने भयो भन्ने म चाहिँ हार्दिक अपिल गर्छु।
सर हस् त, समय र संवाद, मिठो संवाद गर्न पाइयो, धन्यवाद सर तपाईँलाई।
हस् हस्, धन्यवाद, धन्यवाद। यहाँहरूको यो मिडियाले जुन अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।